हामी सधैँ किन थाकेको महसुस गर्छौँ? Why do we always feel tired? हामी मध्ये धेरैजना बिहान उठेदेखि दिनभरि नै एकदम थाकेको महसुस गर्छौँ। शरीरमा कुनै इनर्जी नै नभएको जस्तो महसुस हुन्छ। कुनै प्रोडक्टिभ काम गरौँ भने एकदम अल्छी लाग्छ र जति सुते पनि निन्दै नपुगेको जस्तो लाग्छ।
तर शरीरलाई फुर्तिलो र इनर्जीले भरपुर बनाउने एउटा तरिका भन्ने छ। आजको यो भिडियोमा म तपाईँहरूलाई शरीरलाई फुर्तिलो कसरी बनाउने भन्नेछु। हाम्रो मस्तिष्कमा खास भन्ने हो भने शरीरमा फुर्तिलो महसुस गराउने एउटा न्युरोट्रान्समिटर हुन्छ। न्युरोट्रान्समिटरहरू भनेको हाम्रो नर्भ फाइबरको फेदमा पैदा हुने रसायन हो। यसको मद्दतबाट मस्तिष्कले शरीरको अरू कोशिकाहरूसँग सञ्चार गर्छ। हाम्रो मस्तिष्कमा विभिन्न खालका न्युरोट्रान्समिटरहरू हुन्छन्। तीमध्ये एउटा न्युरोट्रान्समिटर यस्तो हुन्छ, जति हामीले त्यो न्युरोट्रान्समिटर पैदा गर्न सक्यौँ त्यति नै हामी फुर्तिलो महसुस गर्छौँ। जति त्यसको कमी भयो त्यति नै हामीलाई आलस्य महसुस हुन्छ।
के हो त त्यो न्युरोट्रान्समिटर र त्यसलाई कसरी पैदा गर्ने?
सन् 2007मा अनुसन्धानबाट एउटा कुरा पत्ता लाग्यो। उक्त अनुसन्धानमा 36 घण्टा नसुतेको बाँदरहरूको नाकबाट ओरेक्सिन ए नामक पेप्टाइड स्प्रे गरी पठाइयो। त्यसो गर्दा उनीहरूको कग्निटिभ फङ्सन पर्याप्त मात्रामा सुतेका बाँदरहरूभन्दा अझ राम्रो र फुर्तिलो भएको पाइयो। खासमा ओरेक्सिन ए एउटा यस्तो न्युरोट्रान्समिटर हो जुन हाम्रो शरीरमा आफै प्राकृतिक रूपमा पैदा हुन्छ यदि उपयुक्त अवस्था भयो भने। जति यो पैदा भयो त्यति नै हामी फुर्तिलो महसुस गर्ने भएकोले यसलाई अलर्टनेस न्युरोट्रान्समिटर भन्न सकिन्छ। के तपाईँलाई कुनै कुरा वा अवस्थाले फुर्तिलो महसुस गराउँछ? त्यसो भए बुझ्नुहोस् कि त्यो कुरा वा अवस्थाले ओरेक्सिन ए को मात्रा बढाउने वा त्यसको सिग्नलिङ बढाउने काम गर्छ। यदि हामीलाई धेरै नै अल्छी, आलस्य, निन्द्रा लागेको, थाकेको जस्तो महसुस हुन्छ भने सायद हाम्रो शरीरमा ओरेक्सिन ए को मात्रा घटेको वा त्यसको सिग्नलिङ घटेको छ भन्न सकिन्छ।
त्यसो भए के के कुराले ओरेक्सिन ए को मात्रा बढाउँछ?
ओरेक्सिन ए बढाउने एउटा राम्रो उपाय हो शारीरिक व्यायाम वा एक्सर्साइज। अनुसन्धानबाट हामीलाई थाहा भयो हामी मान्छेदेखि अरू जीव जस्तै मुसा, बिरालो, कुकुरमा पनि एक्सर्साइज गरे पश्चात रगतमा ओरेक्सिन ए को मात्रा बढ्छ। 20 मिनट एक्सर्साइज गर्दा एक कप कफी खाएर आउने फुर्तिलोपन जति नै महसुस हुने गर्छ। त्यसै कारण शरीरलाई फुर्तिलो बनाउनु छ भने थोरै समय भए पनि नियमित रूपमा एक्सर्साइज वा व्यायाम गर्नुहोस्। अर्को उपाय हो क्याफिन। कफी वा क्याफिनको कुरा गर्ने हो भने कफी खाँदा त्यसमा भएको क्याफिनले ओरेक्सिन ए न्युरोन्सलाई सक्रिय गराउँछ। त्यसैले शरीरमा फुर्ती महसुस गर्न ठिक मात्रामा कफी पिउन सकिन्छ। ओरेक्सिन ए बढाउने अर्को राम्रो उपाय हो फास्टिङ। अनुसन्धानको क्रममा मुसाहरूलाई केही समयसम्म खाना नखुवाई राखियो। त्यसो गर्दा तिनीहरूमा ओरेक्सिन सिग्नलिङ बढेको र उनीहरूमा अलर्टनेस बढेको पाइयो। यो कुरा मानिसहरूमा पनि लागू हुन्छ। धेरै खाँदा ओरेक्सिन सिग्नलिङ घट्ने भएकोले नै हामीलाई धेरै खानेकुरा खाँदा शरीरमा अल्छी वा निन्द्रा लागेको महसुस हुन्छ। धेरै भात खाएर भाते निन्द्रा लाग्नुको कारण नै अब बल्ल बुझ्नुभयो होला। हाम्रो दिनचर्यामा पटक पटक धेरै मात्रामा खाने बानीले पनि हामीलाई अल्छी बनाएको हुनसक्छ। हामीलाई लाग्छ कि भोकै बस्दा मान्छे कमजोर महसुस गर्छ, तर सही तरिकाले फास्टिङ गर्ने हो भने मान्छे कमजोर होइन बरु उल्टै फुर्तिलो महसुस गर्छ। अनुसन्धानले यही बताउँछ।
म आफै पनि नियमित रूपमा फास्टिङ गर्ने व्यक्ति हुँ। म दिनभरि नै एकदम फुर्तिलो महसुस गर्छु, तर जब फास्टिङ तोड्ने बेलामा केही खाइसकेपछि चाहिँ मलाई पनि निन्द्रा लागे जस्तो अल्छी महसुस हुन्छ। त्यही भएर मेरो बानी चाहिँ कस्तो छ भन्दाखेरि दिनभरि म केही पनि खाँदिनँ, बेलुकाको टाइममा मात्रै खान्छु। जब सबै काम सकिसकेको हुन्छ त्यसपछि खायो भने चाहिँ निन्द्रा लागेको जस्तो अल्छी महसुस भए पनि खासै फरक पर्दैन, किनभने सुत्ने बेला भइसकेको हुन्छ।
तर अब सधैँ खाँदै नखाइ बस्नु पनि भएन। शरीरलाई चाहिने पर्याप्त रूपमा त खानु नै पर्यो। त्यसो भए खाने बेला के खाने जसले हामीलाई फुर्तिलो बनाओस्, हामीलाई निन्द्रा वा थाकेको महसुस गराउने खानेकुराहरू के के नखाने? अनुसन्धानबाट एउटा कुरा थाहा पाइयो। त्यो के भन्दा ओरेक्सिन ए को मात्रा शरीरमा लो ग्लुकोज भएको अवस्थामा बढ्छ, हाई ग्लुकोज भएको बेला ओरेक्सिन ए को मात्रा घट्छ। यसको मतलब जति कार्बोहाइड्रेट्सयुक्त खानेकुरा हामी खान्छौँ त्यति नै हाम्रो शरीरमा कम ओरेक्सिन ए पैदा हुन्छ। भातमा धेरै कार्बोहाइड्रेट्स हुन्छ, त्यसै कारण धेरै भात खाँदा हामीलाई भाते निन्द्रा लाग्छ। तर फेरि बडी बिल्डर्स वा खेलाडीहरूले धेरै कार्बोहाइड्रेट्सयुक्त डाइट खाएको हामी देख्छौँ, त्यही पनि उनीहरू फुर्तिलो जीवनशैली बाँचिरहेको हुन्छन्। त्यो कसरी त? त्यो कसरी भन्दा उनीहरूले कार्बोहाइड्रेट मात्र होइन, प्रोटिन पनि पर्याप्त मात्रामा खाने गर्छन्।
ओरेक्सिन ए को सन्दर्भमा प्रोटिन भने कार्बोहाइड्रेट भन्दा ठ्याक्कै उल्टो प्रभाव देखाउँछ। अनुसन्धानबाट हामी के थाहा पाउन सक्छौँ भन्दा प्रोटिनमा भएको एमिनो एसिड्सले ओरेक्सिन ए को प्रणालीलाई सक्रिय बनाउँछ। त्यो मात्र होइन, कार्बोहाइड्रेटको प्रभावले ओरेक्सिन ए को मात्रा घट्ने अवस्थालाई पनि केही हदसम्म रोक्ने गर्छ। यसको मतलब कार्बोहाइड्रेटसँग पर्याप्त मात्रामा प्रोटिन खाँदा हामीलाई अल्छी बनाउँदैन। तर दुर्भाग्यवश हामीले खाने दैनिक कुराहरूमा प्रोटिनको मात्रा एकदम कम हुन्छ, तर कार्बोहाइड्रेट्स र सुगर भने अत्याधिक रूपमा हुन्छ। अनि हामी सधैँ अल्छी र थाकेको महसुस किन नगरौँ त? अझ विशेष रूपमा बालबालिकाहरूले दिनदिनै जङ्क फुड खाने गर्छन्। यी जङ्क फुडहरूमा सुगर र कार्बोहाइड्रेट्सको मात्रा एकदम धेरै हुन्छ।
त्यसै कारण हाम्रो बालबालिकाहरू पढाइ लेखाइमा वा केही शारीरिक खेलहरूमा संलग्न हुन अल्छी मानेका हुन् कि? हामी एकचोटि सोचौँ।
अर्को, ओरेक्सिन ए र हाम्रो शरीरको तौल पनि एकअर्कामा सम्बन्धित छन्। अनुसन्धानले भन्छ जति हाम्रो शारीरिक तौल बढ्छ त्यति नै हामी धेरै सुत्ने वा आराम गर्ने गर्छौँ। त्यो किन भन्दा जति तौल घट्छ त्यति नै ओरेक्सिन लेभल बढ्छ र जति तौल बढ्छ त्यति नै ओरेक्सिन लेभल हाम्रो शरीरमा घट्छ। त्यसै कारण धेरै आलस्य महसुस भइरहेको छ भने आफ्नो शरीरको तौललाई पनि हेर्नुहोस्। सकेसम्म शारीरिक तौल कम गर्न एक्सर्साइज गर्ने र उचित आहार खाने गर्नुहोस्। माथिको कुराहरूबाट थाहा हुन्छ कि धेरै कार्बोहाइड्रेट खानाले मान्छेलाई अल्छी बनाउँछ। फेरि धेरै कार्बोहाइड्रेट खानाले हामी मोटाउने पनि गर्छौँ। मोटाइयो भने त्यसले पनि हामीलाई अल्छी बनाउँछ। त्यसै कारण कार्बोहाइड्रेट मात्र धेरै मात्रामा खानाले दोब्बर तीव्र रूपमा हामीभित्र अल्छी र निन्द्रा लाग्ने अवस्था बढाउँछ।
तर केही मान्छेहरू गुनासो गर्छन्, कार्बोहाइड्रेट्स कम खाए पनि, प्रोटिन पर्याप्त रूपमा खाए पनि, फास्टिङ गरे पनि, व्यायाम गरे पनि म सधैँ इनर्जी लो भएको महसुस गर्छु भनेर।
खासमा फुर्तिलो हुने कुरा ओरेक्सिनसँग मात्र सम्बन्धित छैन। क्याटेकोलामिन्स र सिम्पेथेटिक नर्भस सिस्टममा हुने प्रभावले पनि हामी भित्रको फुर्तिलोपनलाई असर गर्छ। तपाईँ कार्बोहाइड्रेट्स पनि धेरै खानुहुन्न, एक्सर्साइज पनि गर्नुहुन्छ, वेट गेन पनि गर्नुभएको छैन, त्यही पनि आलस्य महसुस गर्नुहुन्छ भने सायद तपाईँभित्र केही न्युट्रिएन्ट्सहरूको कमी भएको हुनसक्छ। आइरन, फोलेट वा भिटामिन B12 को कमीले पनि मान्छेभित्र कम इनर्जी भएको महसुस गराउँछ। अर्को कारण, यदि शरीरमा इलेक्ट्रोलाइट्सको कमी वा सोडियमको कमी भयो भने पनि इनर्जी लो भएको महसुस हुन्छ। विशेष गरी फास्टिङ गर्दा इलेक्ट्रोलाइटको कमीले मान्छेलाई थकित महसुस गराउँछ। त्यसै कारण फास्टिङ गर्दै हुनुहुन्छ भने पर्याप्त रूपमा नुन खान चाहिँ नबिर्सिनु होला। अर्को कुरा, हामीले हाम्रो निन्द्रामा पनि ध्यान दिनुपर्छ। तपाईँ पर्याप्त मात्रामा सुत्नु भएको छ कि छैन, राम्रो निन्द्रा तपाईँलाई लागेको छ कि छैन, त्यसमा पनि ध्यान दिनुहोस्। राम्रोसँग नसुत्दा वा राम्रो निन्द्रा नलाग्दा पनि मानिसले थाकेको महसुस गर्छ। डाक्टरहरूको सल्लाह अनुसार कम्तीमा 8 घन्टा मजाले सुत्ने वातावरण मिलाउनुपर्छ।
मान्छे कसरी फुर्तिलो बन्न सक्छ त्यसको बारेमा तपाईँहरूले बुझ्नुभयो होला। फुर्तिलो बन्नको लागि के के खाने, के के नखाने, कतिखेर खाने, के के गर्ने, के के नगर्ने, त्यो कुराहरू तपाईँले बुझ्नुभयो होला। यी जानकारीहरू डेस्क्रिप्सनमा दिएका रिसर्च पेपरहरूमा आधारित छन्। यी जानकारीहरू अनुसन्धानमा आधारित भए पनि लागू गर्न अगाडि दक्ष चिकित्सकसँग अनिवार्य रूपमा सल्लाह लिनुहोला। यस्तै जानकारीमूलक भिडियोहरूको लागि कृपया हामीलाई फलो वा सब्सक्राइब गरिदिनु होला। यदि यो भिडियो मन पर्यो भने कृपया यसलाई लाइक र सेयर अवश्य रूपमा गरिदिनु होला। केही सुझाव वा प्रतिक्रिया छ भने कमेन्ट बक्समा लेखिदिनु होला। अहिले भने तपाईँहरू सामु म प्रमेश श्रेष्ठ बिदा हुन्छु। नमस्ते।